Fanatic Friday!
Yes, it's Fanatic Friday.
नमस्ते नमस्ते, रेडियो कान्तिपुर सुनेर बस्नुभएका सम्पूर्णमा मेरो महेशको तर्फबाट अनि स्मिताको तर्फबाट पनि। र हामी फाइनल्ली आज अन्तिम शुक्रबार, वैशाख महिनाको लागि अन्तिम शुक्रबार हामी आइसकेका छौँ भेन्यूमा। आज हामी छौँ कुमारीपाटी स्थित एला लाउन्ज एन्ड रेस्टुरेन्टमा। यो महिनाको लागि सेलिब्रिटी अफ the मन्थको रूपमा गौरव पहाडी हुनुहुन्छ। उहाँ पनि आइसक्नु भएको छ र उहाँलाई भेट्नको लागि हाम्रो एकदम आतुर मित्रहरू पनि आइसक्नु भएको छ। कसो स्मिता?
यस, अफ कोर्स। र आउने क्रम पनि छ जस्तो लाग्छ हाम्रो विनर साथीहरूको।
छ।
र तपाईँलाई थाहा नै छ होला, आज हामीले तपाईँलाई जुन चाहिँ सरप्राइज लिएर आएका थियौँ, वैशाखको महिना सुरु भएदेखि हामीले भन्दै आइरहेका छौँ कि लियोगो स्मार्टफोनको तर्फबाट हामी एकजना साथीलाई चाहिँ लकी ड्रद्वारा सिलेक्ट गरेर उहाँलाई लियोगो स्मार्टफोन पनि प्रदान गर्नेछौँ गौरवजीको हातबाट।
हो, मैले आउने बित्तिकै मोबाइल चाहिँ आएको छ कि छैन हेरेको, मोबाइल पनि चाहिँ एकदम रातो बट्टामा चाहिँ होइन, जे कति हेरेर Z1, यो जेड सिरिजको Z1 चाहिँ मोबाइल हामी प्रदान पनि गर्नेछौँ गौरव पहाडीको हातबाट। र इन्ट्रेस्टिङ कुरा के छ भने आज यत्रो ग्रुपमा महिला चाहिँ तिमी मात्र छौ कि जस्तो लागिरहेछ।
यो अलिकति डिस्क्रिमिनेट त गरेको त होइन होला, तर संजोगवश परिरहेको छ। तर I think
तिनजना महिला मित्रहरू पनि हुनुहुन्थ्यो, तर एकजना चाहिँ हाम्रो भूमिका चाहिँ आमा बिरामी भएर आउन पाउनु भएन, एकजनाले फोन रिसिभ गर्नु भएन, एकजना मित्र चाहिँ ले हामीलाई नम्बरै दिनु भएन।
okay, कलर साथीहरू त टन्न हुनुहुन्थ्यो, जो जसले चाहिँ कल गर्नुभएको थियो, महिला साथीहरूले पनि कल गर्नुभएको थियो, तर कारणवश उहाँ आउन सक्नु भएन। सायद जो जो चाहिँ आउँदै हुनुहुन्छ उहाँले चाहिँ साथी बोकेर आउनुहुन्छ कि, I don't know, let's see. तर अहिले भने चाहिँ गौरवजीलाई हामी स्वागत गर्न चाहन्छु कार्यक्रममा। स्वागत छ तपाईँलाई।
हजुर, thank you so much, thank you, thank you.
You been very busy. अघि महेशले पनि भन्दै थियो कल गर्ने बेलामा you about to go out of valley भनेर, तपाईँ खोटाङ जाँदै हुनुहुन्छ है?
हजुर, म एउटा प्रोग्रामको सिलसिलामा भोलि साँझ प्रोग्राम हो, so I have to leave. अब यो प्रोग्राम सकिने बित्तिकै म निस्किन्छु खोटाङको लागि।
You are in a rush.
Kind of अलिअलि ठ्याक्क फेरि आजको दिन यो प्रोग्राम अनि उता जानुपर्ने आजै पर्थ्यो कि। I was like त्यस्तो बिजी त होइन म, तर आज अलिकति एकै दिनमा धेरै कुरा पर्थ्यो भनौँ न।
र साथीहरूले पनि अब हुन्छ नि हाम्रो जो चाहिँ पार्टिसिपेट हुनुभएको छ कार्यक्रममा, उहाँलाई त अलिकति टाइम त दिनु होला भनेर चाहिँ भन्नुहुन्छ होला सायद। अब फोटो खिच्न, कुरा भलाकुसारी गर्नको लागि अलिकति टाइम त दिनुहुन्छ होला नि त।
I try to manage भनौँ न।
कतिको एक्साइटेड हुनुहुन्छ?
साँच्ची नै भन्नुपर्दा मेरो अब मलाई माया गरिदिने मेरो फ्यानहरू, मेरो शुभचिन्तकहरू जति पनि यसरी फर्स्ट टाइम होला मैले भेटेको चाहिँ, this is the first time म भेट्दैछु। सो म उहाँहरूभन्दा पनि म चाहिँ बढी एक्साइटेड छु कि जस्तो लागेको छ। हजुर।
एक्ज्याक्टली। र एक्साइटमेन्ट कतिको छ? अब उहाँहरू भन्दा पनि तपाईँ एक्साइटेड हुनुहुन्छ त भन्नुभयो, तपाईँ भन्दा पनि उहाँ झन् दोब्बर तेब्बर चौधर एक्साइटेड हुनुहुन्छ होला। Let's find out अब को को, अब उहाँहरूको इन्ट्रोडक्सन चाहिँ हामी गर्दैछौँ।
र हाम्रो एकजना मित्र पनि आइसक्नु भएको छ। हामी सुरु गरौँ यता हाम्रो सहभागी मित्रहरूबाट र फेसबुक पेजबाट पनि तपाईँले प्रत्यक्ष रूपमा हेर्नुहुन्छ हामीलाई। सबैभन्दा सुरु म यताबाट गर्छु, म रातो टी सर्ट लाउने मित्रबाट। यहाँको नाम,
म सबी खड्का,
तपाईँ के गर्नुहुन्छ?
म नेपाल आर्मीमा कार्यरत छु अहिले। र कस्तो भने रेडियो कान्तिपुरको यो आज सेलिब्रिटी अफ the मन्थमा चाहिँ नि अब अहिलेको जस व्यस्त कलाकार गौरव पहाडीजीसँग चाहिँ नि कुराकानी गर्नलाई म जस यो एलिना रेस्टुरेन्टमा चाहिँ नि आएको छु। उहाँ मेन कुरो कस्तो भने उहाँलाई देखिसकेपछि म एकदम खुसीले चाहिँ नि अलिकति गदगद भइरहेको छु भन्नुपर्छ।
साँच्चै हो?
साँच्चै एकदम कस्तो भने एउटा नेपाली कलाकार भइसकेपछि हामीले कस्तो भने नेपाली कलाकारलाई धेरै माया गर्नुपर्छ। अझ योभन्दा पनि कस्तो भने उहाँको अब नयाँ मुभीहरू आउँदैछ होइन, जस्तो अब ग्याङस्टर ब्लुजहरू, जस्तो कुम्भकर्णहरू यस्तो फिल्म आउँदैछ। अझ कस्तो भने उहाँको चाहिँ नि अब मलाई चाहिँ अझ बढी चाहिँ नि कस्तो लाग्यो भने अहिलेसम्म उहाँले चाहिँ एउटा मन्जरी फिल्मदेखि नै चाहिँ उहाँले कस्तो भने एउटा उहाँको नाम चाहिँ नि फोडी नायकको रूपबाट उहाँलाई चिनिन्छ भने कस्तो भने उहाँले चाहिँ अब अहिले एउटा नेगेटिभ रोलमा चाहिँ नि कस्तो भने ग्याङस्टर ब्लुजबाट चाहिँ नि एउटा नेगेटिभ रोलमा चाहिँ नि उहाँलाई देखा पर्दै हुनुहुन्छ। त्यही भएर चाहिँ नि त्यो हेर्नको लागि म एकदमै एक्साइटेड छु भन्नुपर्छ।
तपाईँ त गौरव पहाडीको त एकदम ठुलो फ्यान नै हुनुहुँदो रहेछ, किताबै खोलिदिनु भयो त।
त्यो कस्तो भने जस अलिकति जस नेपाली कलाकारलाई चाहिँ नि कस्तो भने अब नेपाली कलाकारलाई हामीले माया नगरी कसले गर्ने, एउटा नेपाली कलाकार भनेको राष्ट्रको गहना हो होइन। उहाँहरूलाई चाहिँ नि कस्तो भने अझ माथि चाहिँ नि अगाडि बढ्नको लागि चाहिँ नि हामी जस्तो दर्शक श्रोताहरूले चाहिँ नि कस्तो भने हौसला दिएर उहाँको चाहिँ नि राम्रो राम्रो मुभीहरू हेरेर होइन, उहाँले चाहिँ नि कस्तो भने विगतका दिनहरूदेखि अब अहिलेसम्म जस राम्रै गरिरहनु भएको छ र विगतका दिनहरूमा पनि यस्तै नयाँ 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 राम्रो नेपाली चलचित्रहरू होइन, जस्तो इतिहास बोकेको जस्तो त्यस्तो चलचित्रहरूमा चाहिँ अभिनय अझै गर्दै जानुहुन्छ भन्ने मेरो तर्फबाट शुभकामना दिन चाहन्छु।
हुन्छ सबैजी, तपाईँको मनमा लागेको कुरा एकछिन सोध्न सक्नुहुन्छ, उहाँले उत्तर दिनुहुन्छ। यहाँको नाम?
मेरो नाम दिपेन्द्र नेपाली।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म आर्ट गर्छु।
आर्ट गर्नुहुन्छ। अनि अब गौरवजीसँग कहिले भेट भएको थिएन होला पक्कै पनि,
कहिले पनि भएको थिएन, फर्स्ट टाइम हो। उहाँको मैले फिल्म हेरेको थिएँ मन्जरी, त्यो असाध्यै राम्रो लागेको थियो।
फिल्म चाहिँ हेर्नु भएको थियो। केही कुरा सोध्नु छ भने एकैछिनमा सोध्न सक्नुहुन्छ है त।
हजुर हस्।
यतातिर लाग्छ म एकदम व्हाइट सर्टमा हुनुहुन्छ, फेसबुकमा हेर्दै हुनुहुन्छ, हामीले देख्दै हुनुहुन्छ। आशिषजी हुनुहुन्छ है। कहाँबाट आउनुभयो तपाईँ?
म कलङ्कीबाट।
के गर्नुहुन्छ?
म अहिले पढ्दैछु, ब्याचलर।
ब्याचलर पढ्दै हुनुहुन्छ। अनि साइली गीत हेर्नु भएको थियो?
हजुर हजुर, धेरैचोटि हेरेको छु।
धेरैचोटि। कतिचोटि हेर्नुभयो?
हजुर, होइन होइन, 10-15 भन्दा प्लस नै, त्यो चाहिँ युट्युबमा मात्र।
5चोटि, 10चोटि, 3चोटि प्लस नै हेर्नुभयो है, युट्युबमा मात्रै।
हजुर।
ल, अर्को मित्र हुनुहुन्छ राजकुमारजी, यहाँ बौद्धबाट।
हजुर, म बौद्धबाट।
तपाईँ चाहिँ के गर्नुहुन्छ भन्नुभयो?
थाङ्का पेन्टर हो।
तपाईँ पनि थाङ्का पेन्टर।
हजुर हजुर।
अनि गौरव पहाडीलाई आज भेट्न पाउँदा कतिको एक्साइटमेन्ट कतिको बढिरहेछ?
गौरवजीलाई भेट्नु पाउँदाखेरि आज रमाइलो लागिरहेछ। जे होस्, फर्स्ट टाइम म पनि यसरी सेलिब्रेटीहरूसँग अथवा कुनै मिडियाको कार्यक्रममा पार्टिसिपेट भएर आएको नै फर्स्ट टाइम हो। अनि कल त प्रायः जसो कान्तिपुरमा दुई चारपल्ट गरियो अगाडि, तर यसरी आएको अथवा कुनै पनि सेलिब्रेटीसँग र फर्स्ट टाइम नै होला औपचारिक रूपमा भेटेको। सेलिब्रेटीहरू अनौपचारिक रूपमा त बाटोमा पनि कुनै कुनै बेला भेटिराखेको हुन्छ, नमस्ते पनि गरियो होइन, हरिवंश दाईहरूलाई अरू हुन्थ्यो, तर औपचारिक रूपमा यसरी मिडियामा लाइभ भएर बोल्न पाउँदा चाहिँ एकदम भयङ्कर खुसी लागेको छ आज मलाई।
धेरै कुरा सोध्न मन छ तपाईँलाई,
एकदमै धेरै, अब मैले भन्दा धेरै भन्दा पनि मैले अलिक डिफ्रेन्ट खालको केही सोध्ने कि भन्ने विचार गरिरहेको छु जस्तो अहिले त।
केही कुराहरू एकैछिन हामी सोध्नेछौँ। र हाम्रो रेगुलर भेट भइरहने मित्र पनि हुनुहुन्छ र सरी नुच्छेजी, आज तपाईँ मिटिङमा हुनुहुन्थ्यो नि त है,
हजुर अलि ढिला भयो, त्यही भएर मिटिङमा थिएँ, सिध्याएर आएँ।
तपाईँ खादा ल्याउनु भएको छ। ल, गौरवजीलाई त उहाँले खादाले सम्मान गर्दै हुनुहुन्छ। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने तपाईँले हामीलाई देखि पनि रहनु भएको छ। आज हामी 5देखि 7जना चाहिँ हाम्रो लक्की साथीहरूलाई गौरवजीसँग भेटाउने कार्यक्रम राखेको छ। त्यसमा चाहिँ 5जना त आइ नै सक्नु भएको छ। र अहिले हामी के ब्रेकतर्फ लाग्ने हो गङ्गाजी? ब्रेकको टाइम भएको छ भने हामी ब्रेकतर्फ लाग्छौँ। र आज हामी स्पेसल्ली चाहिँ यहाँ पुरुष मित्रहरू मात्रै धेरै छौँ है, जमघट चाहिँ पुरुष मित्रहरू छ। र हामी लिएको मोबाइलको एउटा स्मार्टफोन प्रदान गर्नेछौँ, तपाईँहरूले देख्दै हुनुहुन्छ होइन, यो जेड सिरिजको Z1। र अर्को महिना अथवा आउने दिनहरूमा पनि हामी तपाईँलाई पनि प्रदान गर्दै जानेछौँ। र आज अब कसरी हुन्छ लक्की विनर एकजना मित्रलाई चाहिँ हामी प्रदान गर्नेछौँ। स्मिता, के ब्रेकतर्फ जाने बेला अब हो?
Yes, of course. र तपाईँलाई फेरि पनि हामी अवगत गराउन चाहन्छौँ, हामी एला लाउन्ज एन्ड रेस्टुरेन्टमा छौँ जुन रहेको छ कुमारीपाटी। तपाईँले 6th फ्लोरमा पाउन सक्नुहुन्छ यो रेस्टुरेन्ट र टेरेसमा पनि एकदमै राम्रो, टेरेसबाट एकदमै राम्रो भ्यू देखिन्छ। हामीले धेरै पटक भन्दा आइरहेका छौँ र we are in front of the bar actually. र एम्बियन्सको कुरा गर्नु पर्दाखेरि it's super र खानाको त कुरै नगरौँ, रेस्टुरेन्ट भनेको खानाको लागि हुन्छ, so it has to be delicious, yummy. So taste गर्नको लागि, ट्राई गर्नको लागि काम here. र अहिले भने चाहिँ सानो कमर्सियल ब्रेक, ब्रेक पछाडि will be right back.
Okay, radio Kantipur, radio राष्ट्रको सुन्दै हुनुहुन्छ र हामी छौँ फनाटिक फ्राइडे। फनाटिक फ्राइडे मात्र होइन, लिएको मोबाइलद्वारा स्पोन्सर गरेको लिएको मोबाइल फनाटिक फ्राइडेमा छौँ। र हामीसँग हुनुहुन्छ गौरव पहाडी र अरू साथीहरू पनि हुनुहुन्छ। हामी छौँ एला लाउन्ज रेस्टुरेन्ट कुमारी पार्टीमा र यो हाम्रो रेडियो कान्तिपुरले चाहिँ यहाँ एउटा सम्झौता नै गरेको छ, यो पनि जानकारी दिउँ होइन। र हामी प्रायः यहीँ नै आइरहन्छौँ, यहाँ अनि the embers रेस्टुरेन्टमा। र सबैभन्दा पहिले कताबाट सुरु गरौँ त स्मिता हामी?
केही क्वेसन छ भनेदेखि प्लिज तपाईँले हात उठाउनु होला, त्यस पश्चात चाहिँ क्वेसन चाहिँ तपाईँले गर्न सक्नुहुन्छ गौरवजीलाई।
ल, हामी नुच्छाजीबाट सुरु गरौँ त।
को हुनुहुन्छ? Who is the first one?
ल, यहाँबाट सुरु गर्छौँ हामीले।
Okay, नोक्सेजी।
सर्वप्रथम त उहाँलाई रातो घरको यो जुन फिल्म आउन लाग्छ त्यसको सफलताको कामना गर्दछु।
हजुर हजुर
र म यसमा के प्रश्न राख्छु भने तपाईँले जुन अभिनय गर्नुभएको फिल्म छ, अब अन्य चलचित्रहरू पनि त्यति नराम्रो छैन, राम्रै भएर अब चर्चामा आउनु भएको छ।
हजुर, धन्यवाद, thank you so much. हजुर
र यो रातो घरमा चाहिँ तपाईँले अभिनय गर्नुभएको छ, जुन गीतले त अब एकदम चर्चा पाएको छ।
हजुर।
खास दिन खोजेको चाहिँ के छ यो फिल्मले, सन्देश चाहिँ के दिन खोजेको छ र तपाईँको चाहिँ अभिनय?
होइन, यो रातो घर र तपाईँले साइलीलाई जोड्नुभयो, साइली गीत छुट्टै एउटा एल्बम भिडियो मात्रै हो त्यो होइन, रातो घरमा त्यो गीत छैन।
हजुर, मैले रातो त्यही त त्यसले चाहिँ चर्चा पाउनुभयो, रातो घरले सन्देश चाहिँ के दिनु खोजेको छ भनेको मैले तपाईँलाई।
हजुर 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 हजुर। रातो घरमा सन्देश चाहिँ कस्तो भनेपछि जस्तो यो चाहिँ झापामा बेस्ड हो यसको कहानी चाहिँ होइन, झापाको बिर्ता मोडमा। अनि झापाकै एकजनाले लेख्नु भएको त्यो स्टोरी चाहिँ, अनि कतै न कतै अलिकति केही रियालिटी पनि छ क्या त्यसमा। जस्तो नपढे लेखेको हुन्छ नि आवारा केटाहरू, एउटा टोलमा एउटा समुदायमा बसेको केटाहरू, उनीहरूलाई जस्तो नर्मली हामीले पनि देखिरहेको नै हो कि त्यस्तो केटाहरूलाई पोलिटिकल मान्छेहरूले होस् या अलिकति ठुलो मान्छेहरूले उनीहरूलाई त्यो हातमा लिन्छन् कि बदमासी काम गर्नको लागि। अनि उनीहरूको पनि दिमागमा के हुन्छ भने चाहिँ सजिलै छिटो पैसा कसरी कमाउनु त, मेहनत गर्नुभन्दा पनि बरु सजिलो छिटो पैसा कसरी कमाउनु भनेर उनीहरू कुलततिर लाग्छन् र कुलतमा लागिसकेपछि त्यसको नतिजा फाइनली नराम्रो नै आउने हो भनेर यसमा चाहिँ यो यस्तो खालको स्टोरी छ भनौँ न रातो घरमा चाहिँ। मतलब सजिलो पैसातिर लाग्नु हुँदैन होइन, बरु मिहिनेत गरेर कमाउनु पर्छ। आज होला भोलि नहोला, पर्सि त पक्कै नै हुन्छ नि त मिहिनेत गऱ्यो भने। तर तपाईँले छलकपट गर्नुभयो या गुन्डागर्दी गर्नुभयो या नराम्रो काम गर्नुभयो, तपाईँले रातारात पैसा त कमाउला तर त्यसको रिजल्ट चाहिँ फाइनली नराम्रै हुन्छ भन्ने खालको त्यो खालको चाहिँ यसमा चाहिँ कता छैन।
पैसा कमाउन सजिलो छैन, Moral of the story is होइन, त्यही देखाउन खोजेको छ।
exactly, हजुर हजुर।
सो नक्सेजीको चाहिँ प्रश्नको उत्तर पाइसक्नु भएको छ। अरू कोही हुनुहुन्छ? ओके, तपाईँले वा तपाईँ के भन्नुभयो नाम?
राजकुमार विष्ट।
ओके, राजकुमारजीको क्वेसन रहेको छ।
हजुर, म चाहिँ उहाँलाई के भन्न सोध्न चाहन्छु भनेदेखि जस्तो उहाँले अहिले रातो घरको कुरा गर्दाखेरि जुन तरिकाको फटा युवाहरू अथवा त्यस्तो तरिकाले बन्छ, राजनीतिमा तान्छ भन्नुभयो, त्यहीसँग सम्बन्धित गरेर मैले अहिले एउटा कस्तो क्वेसन गर्न चाहन्छु, जस्तो हामी जस्तो युवाहरू अथवा जो टिनेजमा भइरहेको युवाहरू हुन्छ त्यो केटाहरू अनि राजनीति र उनीहरूले लिने समाजबाट लिने शिक्षा अथवा हामीले जुन शिक्षा प्रणालीबाट शिक्षा लिएर आएको छौँ स्कुल कलेजबाट, त्यो शिक्षा र तपाईँ यो अभिनय क्षेत्र अथवा फिल्म क्षेत्र यो क्षेत्रलाई चाहिँ कसरी जोड्न चाहनुहुन्छ, कसरी यसको तिनवटाको चाहिँ अन्तर सम्बन्ध कस्तो छ जस्तो अनुभव गर्नुहुन्छ तपाईँ?
अनि यस्तो पर्सनली म आफू चाहिँ खासै त्यो पोलिटिकल चिजहरूमा चाहिँ म खासै ध्यान चाहिँ साँच्चै भन्नुपर्दा म ध्यान चाहिँ दिँदिनँ होइन, तर एटलिस्ट थाहा छ मलाई के कस्तो भइरहेछ देशमा, के कस्तो घटिरहेछ घटना, के कुरा भन्ने कुरा होइन। तर अब पढाइ र हाम्रो जुन मैले अब भनौँ न अभिनय भनौँ न, मैले चाहिँ फ्रेङ्कली भन्नुपर्दा म चाहिँ अभिनय नै पढेर आएको मान्छे हो होइन। मैले बम्बेमा एक्टिङ सिकेको, त्यहीँ पढेको। सो अब तपाईँलाई लाग्ला जस्तो अब साइन्स पढेर या म्याथ पढेर या कमर्स पढेर उ गरेर होइन, त्यो गरेर चाहिँ अनि एक्टिङमा चाहिँ के चाहिँ काम लाग्छ त्यसको भने जस्तो होइन। तर काम त्यो अभिनयमा लाग्ने काम तपाईँ पर्सनली तपाईँ आफ्नो लागि चाहिँ राम्रो हुने हो कि हुन्छ नि। मलाई कति मेरो अब फ्यानहरू भनौँ या तपाईँहरू जस्तो या साथीभाइहरूले कतिले सोध्छन्, सर मलाई पनि एक्टिङ गर्न मन छ, के गरौँ के गरौँ भनेर भन्छन्। मैले सोध्छु उहाँहरूलाई के गर्दै हुनुहुन्छ, भर्खर 12 पढ्दैछु या 10 पढ्दैछुहरू हुन्छ नि। एटलिस्ट तपाईँको पढाइ चाहिँ सकाउनु, कमसेकम पनि ग्रेजुएसनसँग ब्याचलर लेभलसम्म पढाइ सकाउनु। त्यसपछि अहिले जस्तो म त मेरो पालामा थिएन, म बम्बे गएर पढ्न गएँ एक्टिङ। अहिले त नेपालमा पनि धेरै एक्टिङ स्कुलहरू खुलिसकेको थियो राम्रो राम्रो होइन। त्यसपछि यदि तपाईँलाई साँच्चीकै इच्छा छ, मनबाट इच्छा हुनु पऱ्यो कि त्यो ए म एउटा गरिदिन्छु नि त भन्ने हिसाबले आउनेहरू चाहिँ बरु पक्क प्लिज नआउनुहोस् होइन। तर मनबाट इच्छा हुनुभयो अनि त्यसपछि तपाईँले सिकिसकेपछि अनि तपाईँलाई सजिलो हुनु। त्यसैले त्यो मैले भनौँ न पढाइ र यो चाहिँ पढाइ चाहिँ तपाईँले भनौँ न साँच्चै भन्नुपर्दा अब हो, अब कमर्स या डक्टर पढेर तपाईँलाई यतापट्टि त काम त केही लाग्ने होइन, तर पर्सनल तपाईँको पर्सनल लाइफमा चाहिँ त्यसले गर्दा तपाईँको एउटा त्यो कन्फिडेन्ट लेभल हुन्छ नि, कन्फिडेन्ट लेभल चाहिँ बढ्छ कि।
भनेपछि अब एक्टिङमा नै एक्टिभ भए पनि यता आफ्नो जुन शिक्षा प्रणाली कुराहरूमा त्यो पनि चाहिन्छ भन्ने भनाइ चाहिँ सबै कुराहरू चाहिँ एउटा अन्तर सम्बन्ध चाहिँ रहेछ है राजकुमारजी, होइन?
हजुर हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्टली होइन। अब त्यही त अब
मैले चाहिँ कसरी जोड्न खोजेको भनेदेखि जस्तो हामी जुन तरिकाले युवाहरू बिग्रिरहेको छ, अहिले मैले देशको परिस्थितिमा जस्तो अहिले चुनाव भइरहेको अवस्था छ, जस्तो युवाहरू बिग्रिँदाखेरि चाहिँ जस्तो युवाहरूले शिक्षामा ध्यान नदिने, पढ्नमा ध्यान नदिने अनि सबैभन्दा कुरा चाहिँ मनी ओरिएन्टेड भएर लाग्ने अनि जुन कुनै कुरामा पनि सर्टमा रिजल्ट खोज्ने त्यो प्रवृत्तिलाई चाहिँ जस्तो शिक्षाले कसरी फोकस गर्छ। जस्तो अब हामीले एजुकेसन कम छ भने त्यो मान्छेको त विवेक प्रयोग गर्ने क्षमता कम हुने भयो, उसले चाहिँ जुनसुकै कुरामा लाँदाखेरि पनि अधैर्य हुने भयो नि त। त्यो कुराले गर्दा चाहिँ त्यो कुरालाई चाहिँ फिल्म क्षेत्रमा प्रस्तुत गर्ने अथवा तपाईँले महसुस गर्दाखेरि त्यस्तो पढेको व्यक्तित्व अथवा त्यस्तो लागेको व्यक्तित्वलाई चाहिँ फिल्म क्षेत्रले कसरी उजागर गर्छ समाजमा जस्तो चेतना दिने कुरा त अभिनय क्षेत्र चाहिँ।
त्यो हामीले मैले अघि नै भर्खर उहाँको जुन मैले उत्तर दिएको थिएँ नि, अब हामीले फिल्मको तर्फबाट त हामीले त एउटा समाजलाई एउटा ऐना देखाउनु जस्तो त हो नि। जस्तो मैले भर्खर भने रातो घरको मैले जुन कुरा गरेँ नि, रातो घरबाट त्यही नै हामीले देखाउनु खोजेको छौँ भनौँ न। अब मैले गएर पर्सनल लेभलमा मैले गएर यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्दा या हामी कलाकारहरूले भनौँ न, हामीले त मुभीको मार्फतबाट नै देखाउने हो होइन। सो त्यो भएको हुनाले मेरो अब अहिले आउनु लागेको मुभी रातो घरमा चाहिँ त्यो देखाएको छ कि नपढेर अनि सजिलै पैसा कमाउनु खोजेर हुन्छ नि, त्यसले चाहिँ गर्दा चाहिँ त्यसको रिजल्ट कस्तो आउँछ भन्ने कुरा चाहिँ मैले भने हामीले त मुभीको मार्फतबाटै देखाउने हो होइन। सो तपाईँले त्यो चाहिँ रातो घरमा देख्न सक्नुहुनेछ।
ओके, आशिष चाहिँ के छ तपाईँको पहिलो प्रश्न?
मैले गौरव दाईको होइन मुभीहरू धेरै हेरिसकेँ है, उत्सव, मन्जरी अनि होस्टेल रिटर्न्सहरू धेरै धेरै हेरिसकेँ।
हजुर।
अनि सबै मुभीहरूमा दाईको जुन त्यो क्यारेक्टर, जुन रोल हुन्छ त्यो चाहिँ मलाई एकदम सेटिस्फाइड छु क्या होइन। जुन अहिले जुन मुभीहरूमा हामी देख्छौँ होइन, त्यसमा त्यो मुभीहरूमा जुन देख्छौँ त्यसमा जुन डुबेर हजुरले जुन एक्टिङ गर्नुहुन्छ नि त्यो चाहिँ मलाई एकदम मनपर्छ होइन। हजुरको अब साइलीको गीतमा पनि भयो, हजुरले एक्टिङ गर्नुभएको छ होइन, अब त्यसमा जुन उयस मोडलिङ गर्नुभएको छ त्यो पनि राम्रो छ। अनि एउटा सानो दाइले एउटा प्रश्न चाहिँ के सोध्छु भन्दाखेरि यो मन्जरी, होस्टेल रिटर्न्स यो मुभीहरूमा होइन हजुरले चाहिँ एउटा कस्तो क्यारेक्टर भन्दाखेरि एउटा सोझो टाइपको क्यारेक्टर हुन्छ नि, हो त्यस्तो अलि बढी प्रिफर गर्नुभएको हो कि हजुर स्क्रिप्ट अनुसार त्यो फिट हुनको लागि हो कि त्यस्तो के हो?
होइन, म अनुहार हेर्दा त्यस्तो सोझो होला छु र म होइन, जस्तो यस्तो हुन्छ नि, म रियल लाइफमा त त्यस्तो भनेर बदमास बदमास होइन म होइन, तर म फन लभिङ रमाइलो गर्नुपर्ने मान्छे हो म होइन। म रियल लाइफमा जस्तो छु मैले मुभीमा पनि त्यस्तै गरेँ भने त त्यो मजा आएन नि त होइन, केही डिफ्रेन्ट त मैले गर्नु पऱ्यो। सो कतै न कतै मैले मन्जरीमा गरेको हो सोझो खालको रोल गरेँ, तर मैले कहिले भनौँ न त्यो अब मोटरसाइकल मेकानिकको त्यस्तो खालको त मैले रियल लाइफमा त मेरो त छैन त्यस्तो होइन। अब जस्तो अब त्यो भाइले होस्टेल रिटर्न्स हो भने होस्टेल रिटर्न्समा चाहिँ होइन, म होस्टेलमा चाहिँ छु, होस्टेल रिटर्न्समा छैन म। जस्तो अब होस्टेलमा अब त्यो खालको, तर होस्टेलको एउटा कहानी चाहिँ कस्तो छ भने चाहिँ मैले जब मलाई डाइरेक्टरले बोलाएर कहानी सुनाउनु भयो नि यस्तो यस्तो क्यारेक्टर भन्दाखेरि म स्कुल पढ्ने बेलामा चाहिँ म ठ्याक्कै त्यस्तै थिएँ कि म हुन्छ नि, म जस्तो अब होस्टेलमा पनि मैले हिरोइनलाई मन पराउने हुन्छ तर मैले भन्न सकेको हुँदैन होइन। सो म रियल लाइफमा पनि मेरो साँच्ची नै भन्नुपर्दा मैले 4 क्लासदेखि 10 क्लासमा एकजना केटीलाई मन पराएको होइन, तर मैले कहिले भन्न सकेको थिइनँ कि हुन्छ नि। म स्कुल लाइफमा पनि सोझो ज्ञानी, अहिले अब अलिकति अब मेच्योर हुँदै गइसकेपछि अलिकति म खुल्न थालेँ, नत्र म खासै नयाँ मान्छेहरूसँग त्यति साह्रो म बोल्दा पनि बोल्दैन थिएँ होइन। अनि मान्छेहरूले मलाई ए केटा घमण्डी रहेछ भनेर पनि भने कि, तर म खास त्यस्तो होइन, मलाई अलिकति खुल्न चाहिँ टाइम लाग्छ, तर म आजकल त्यस्तो छैन, आजकल अलिक बदमास भइसकेँ म चाहिँ आजकल चाहिँ।
र अर्को तपाईँको खुसीको लागि चाहिँ हुन्छ नि, आफ्नै दर्शकहरूलाई लागि चाहिँ for a change you will be coming up with a villain character पछि होइन, bad guy as a bad guy in Gangsters Blues हो।
No no no, I'm not doing Gangster Blues. मैले त्यो मुभी गरेन, मैले केही कारणवश मैले when they announce म त्यतिखेर थिएँ, म अनाउन्समेन्ट भएको बेलामा, तर फाइनल हुँदाखेरि त्यो अलिकति केही टाइमिङहरू मिलेन के भएन, अर्को मेरो मुभीको सेड्युल पर्दै, त्यसले गर्दा चाहिँ मैले गर्न पाएन खास भने।
पहिला पहिला थियो है धेरै नै पहिला अनाउन्स गर्ने बेलामा चाहिँ। ओके, भनेपछि अझ कुर्न पर्छ।
कुर्न पर्छ। एन्ड मलाई एकदमै गर्न मन लागेको character, negative character, I love to. मलाई अर्को एउटा मुभी पनि अफर त आउनु त आइसक्यो नेगेटिभ रोलमा होइन, होपफुली अब त्यो पनि कहिले फ्लोरमा जान्छ त्यो चाहिँ थाहा छैन, तर let's see, मलाई एकदम गर्न मन लागेको त्यो क्यारेक्टर।
सोझो केटा सोझो केटा भन्ने खालको जुन चाहिँ छाप परिरहेको थियो त्यो चाहिँ अवश्य पनि ब्रेक हुन्छ होला पछि चाहिँ होइन।
एकदम बदमास हुनु मन लागेको छ मलाई।
बदमास, bad guy as a bad guy भनेर चाहिँ आउनुहुन्छ होला। सो यही होपका साथ अहिले सानो कमर्सियल ब्रेकको पालो भएको छ। ब्रेक पछाडि हामी पुनः उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे। आज हामी कुमारी पाटी स्थित एला रेस्टुरेन्ट लाउन्ज एन्ड रेस्टुरेन्ट यो बात यहाँबाट हामीले लाइभ गरिरहेका छौँ। अवश्य पनि कार्यक्रम सुन्दै गर्नुहोला। अहिले पनि सानो ब्रेक।
ओके, सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे र फनाटिक फ्राइडे मात्र होइन, लिएको मोबाइल फनाटिक फ्राइडे रहेको छ। लिएको मोबाइलद्वारा स्पोन्सर गरेको कार्यक्रम र हामी आज लास्ट फ्राइडे एउटा स्पेसल प्रोग्राममा छौँ र यो प्रोग्राम भइरहेको छ एला लाउन्ज रेस्टुरेन्ट कुमारी पार्टीमा र एकदमै राम्रो इन्भाइरोमेन्ट। यहाँ हाम्रो रेडियो कान्तिपुरको एउटा सम्झौता नै भएको छ र हामी एकदमै धेरै समयदेखि यहाँ आइ नै रहेका छौँ। आज पनि निकै धेरै मान्छेहरूको जमघट देख्न सकिन्छ। यहाँ एकदमै शान्त पारिवारिक वातावरण रहेको छ, तपाईँ आउन सक्नुहुन्छ। र हामी यहाँको बारेमा अलिकति कुरा गर्नको लागि एला लाउन्ज रेस्टुरेन्टका मार्केटिङ एक्जिक्युटिभ निरेशजी हुनुहुन्छ। निरेशजी, welcome to the show.
Thank you, thank you so much.
के छ तपाईँको पर्सनल,
बिजी त अब त्यस्तै होइन, अब अलि हेक्टिक नै हुन्छ होइन, यो फिल्ड नै यस्तै छ। तर पर्सनली भन्दाखेरि I was in a tour होइन,
कस्तो टुर थियो साँच्चै?
पर्सनल टुर हो, साथीहरूसँग गयो होइन, पोखरा टुरमा गयो। अनि आज I came back just now.
आजै मात्रै?
Couple of hours before.
अनि अहिले यो जुन अब अहिले समर सुरु भइसकेको छ होइन, मेन विशेष एउटा अट्र्याक्सन के छ त एलाको आफ्नो कस्टमरको लागि?
हाम्रो main point of sale POS भनेको नै हाम्रो रुफटप गार्डन हो होइन, जुन अब समरको लागि एकदम समरको लागि नै हो होइन। यसमा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँले समर टाइममा आफ्नो साथीहरूसँग प्लस फ्यामिली गेट टुगेदरहरूको लागि माथि हाम्रो रुफटप गार्डनमा चिल गर्न सक्नुहुन्छ। समर बेभरेजहरू पनि छ हाम्रो, plus beer is the best. अनि हामीले चाहिँ फुड पेयरिङहरू पनि गरेछौँ करेन्टली, कार्ल्सबर्गसँग टाइअप पनि भएको छ यसको लागि। You can enjoy, anyone can enjoy here.
हामी एउटा एज अ मिडिया पर्सन भएको नाताले जति पनि कलाकारहरूसँग भेट हुन्छ एलाको बारेमा सोद्धा थाहा छ थाहा छ भन्नुहुन्छ। गौरवजीले पनि अघि एला हो हाम्रोमा, होइन एला म धेरैचोटि गएको छु भन्नुहुन्थ्यो। यो आर्टिस्टहरूसँग तपाईँको एकदमै तपाईँहरूको चाहिँ राम्रो चाहिँ एउटा के सम्झौता नै भएको छ, के कन्ट्र्याक्ट नै छ कि क्या हो?
त्यस्तो कन्ट्र्याक्ट भनेर त खासै त्यस्तो त केही पनि
भन्नाले एउटा इन्फर्मल भन्नु खोजेको नि।
त्यस्तो त खासै केही पनि छैन होइन, तर ऐला एज अ ब्रान्ड नै क्रिएट भइसकेको छ क्या मार्केटमा। प्लस हाम्रो यो इन्टेरियरदेखि लिएर यहाँको सर्भिस, फुड क्वालिटी सबै राम्रो छ, त्यही भएर नै मार्केटमा राम्रो यसको नाम गएको छ कि।
अब एला किन आउने भनेर तपाईँहरूले धेरैपल्ट हामीलाई भन्नु नै भएको छ होइन, र अरूचोटि आउँदाखेरि चाहिँ यो हुक्का मैले देखेको थिइनँ, तर आज म देखिरहेको छु त्यहाँ पर हाम्रो ग्राहक मित्रहरूले हुक्का तान्दै हुनुहुन्छ। यो के भर्खर राख्नु भएको थियो, पहिलादेखि नै थियो?
सिन्स our pre opening यो पहिलादेखि नै एकदम राम्रो गएको छ हाम्रो हुक्का, वान अफ the best हुक्का पाउने ठाउँ भन्दा नि हुन्छ हाम्रो यो। ऐला टिपिकली नाम चाहिँ नेवारी हो होइन, ऐला मिन्स रक्सी टिपिकल नेवारीमा होइन, तर यहाँ चाहिँ हुक्का पनि एकदम राम्रो जान्छ। अनि we have double apple, pan masala अनि X on the beach mostly.
आज जस्तो हरेक फ्राइडे, एभ्री फ्राइडे हामी यहाँ आउँदा मान्छेको जमघट निकै देखिन्छ। अहिले अब 5 बजे अहिले घाम लागिरहेछ बाहिर होइन, र पनि मान्छेहरूको यहाँ निकै जमघट देखिन्छ। र आज कसले पर्फर्म गर्दै हुनुहुन्छ कि छैन आज?
आज चाहिँ लाइभ म्युजिक छ, live music by Kramasha Nepal, which will be start in an hour होइन, 7तिर स्टार्ट हुन्छ till 10। Anyone can enjoy. कोही नजिक हुनुहुन्छ भने आउँदा हुन्छ। एभ्री वान होइन, हाम्रो चाहिँ यो थ्राइस अ विक हुन्छ, वेडनेसडे, फ्राइडे एन्ड स्याटरडे। हजुर, एक्ज्याक्ट।
र कस्टमरहरूलाई तपाईँको तर्फबाट के छ?
हाम्रो अब वेडनेसडे चाहिँ हाम्रो स्पेसली लेडिज नाइट हो, जसमा हामीले कम्प्लिमेन्ट्री ड्रिङ्क्सहरू दिन्छ लेडिजहरूलाई। अनि लाइभ म्युजिक त भइ नै हाल्यो। फ्राइडे त हाम्रो live music plus after party DJ हुन्छ, हाम्रो रेसिडेन्सियल डिजे छ डिजे रोलेक्स, अनि त्यो चाहिँ आफ्टर 10 स्टार्ट हुन्छ टिल 11। हाम्रो रेस्टुरेन्टको ओपनिङ आवर्स भनेको 11 to 11 हो। अनि स्याटरडे चाहिँ लाइभ म्युजिकमा चाहिँ हुन्छ हाम्रो 7 till 10।
Thank you Nireshji for your precious time.
हजुर, thank you so much.
र हुनुहुन्थ्यो निरेशजी, मार्केटिङ एक्जिक्युटिभ एला लाउन्ज रेस्टुरेन्टका। र यहाँ निकै रमाइलो कुरा भइरहेछ, मैले ब्रेक गर्न खोजेँ है त अब। र हाम्रो कालो ज्याकेट लाउने मित्रले के सोध्न चाहनुहुन्छ गौरवजीलाई?
म सर्वप्रथम त कस्तो भने अब आज यो महिनाभरि चाहिँ कस्तो भने वैशाख महिनाभरि चाहिँ सेलिब्रिटी अफ the मन्थमा हुनुहुन्छ उहाँ, अहिलेको जस व्यस्त र कस्तो भने एकदम सफल कलाकार जस्तो फुडी केटा होइन गौरव पहाडी हुनुहुन्छ होइन। उहाँलाई सर्वप्रथम त म नमस्कार भन्न चाहन्छु। म के भन्न चाहन्छु भने सर म चाहिँ के भन्न चाहन्छु भने उहाँलाई जस्तो उहाँले मञ्जरी फिल्म गर्नुभयो होइन, सुरुमा चाहिँ नि कस्तो भने प्रायः त हजुरले अब यो इन्डियाको चाहिँ नि केरला भन्ने बाट चाहिँ एउटा ट्रेनिङ सिकेर आउनुभयो होइन, त्यसमा चाहिँ सुरुमा अभिनय गर्दाखेरि हजुरलाई कस्तो लागेको छ?
बाह्र पढाए हो म होइन। मैले एक्टिङ सिकेको चाहिँ बम्बेमा हो। मैले बम्बेको किशोर नमित कपुर एक्टिङ ल्याब भन्ने चाहिँ मैले त्यहाँबाट सिकेको। सो मैले फर्स्ट मुभी गर्ने बेलामा मलाई त्यस्तो साँच्ची नै भन्नुपर्दा गाह्रो केही पनि लागेन मलाई, किनभने म सिकेर आएको थिएँ भनौँ न। मलाई त्यो क्यामेराको फेस गर्नु मलाई कुनै त्यो नौलो कुरा थिएन होइन। अब 10जना मान्छेको अगाडि एक्टिङ गर्नु, रोडमा उभिएर एक्टिङ गर्नु मेरो लागि कुनै नौलो कुरा थिएन भनौँ न। सो त्यो गरिसकेपछि अर्को कुरा के भने चाहिँ सायद कोही अलिकति पुरानो डिरेक्टर भइदिए भए मलाई अलिकति केही सङ्कोच जस्तो केही हुन्थ्यो कि होइन। तर टिम नै नयाँ थियो होइन। मैले क्यामराम्यान चिनिरहेको थियो, डिरेक्टर चिनिरहेकै थियो होइन। साँच्ची नै भन्नुपर्दा मन्जरीमा मेरो एक सिन छ, मेरो रियल ड्याड टिका पहाडी, जो चाहिँ मुभीमा हिरोइनको ड्याड बन्नुभएको छ होइन, बुवासँग मैले त्यो एक सिन छ मेरो, मैले त्यो पिटाइ खाने बेलामा त्यो एउटा सिन, त्यतिखेर चाहिँ म साँच्चीकै म नर्भस थिएँ, किनभने सिनमा पनि नर्भसै हुनुपर्ने थियो होइन, त्यो कसैले पनि त्यो नोटिस गरेन।
जस्तो
तर म चाहिँ त्यो बुवाको अगाडि त्यो स्क्रिन सेयर गर्दा चाहिँ म नर्भस थिएँ कि साँच्चीकै, तर त्यसमा पनि त्यो डराउनै पर्ने त्यो खासै त्यो मतलब भएन।
पहिलो फिल्म कस्तो भने मन्जरी फिल्म हजुरको फर्स्ट फिल्म थियो होइन।
हजुर हजुर हजुर
त्यसबाट चाहिँ नि कस्तो भने आफूले चाहिँ नि त्यो मुभीबाट चाहिँ नि एउटा सर्वोत्कृष्ट एउटा कलाकारको हिसाबले अवार्ड जित्दाखेरि हजुरलाई कस्तो लाग्यो? त्यो बेला चाहिँ नि कस्तो महसुस भयो? पहिलो फिल्ममै चाहिँ नि कस्तो भने अवार्ड जित्नुभयो होइन, त्यो फिल्मबाट चाहिँ नि अवार्ड पाइसकेपछि हजुरको जस मनमा एउटा लागेको हुन्छ नि, जस्तो हाँसी खुसी एउटा रमाइलो सिन चाहिँ कस्तो रह्यो?
हजुर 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 हजुर। मैले अब त्यो अवार्ड अफकोर्स त्यो अवार्ड पाएर एउटा त्यो एप्रिसिएसन त हुने नै होइन, तर मैले अवार्ड त जुन दिन मुभी रिलिज भएको थियो त्यही दिन नै मैले अवार्ड पाइसकेको थिएँ हुन्छ नि।
होइन, कस्तो भने हजुरलाई चाहिँ नि कस्तो भने मन्जरी फिल्मबाट मैले चाहिँ नि बेस्ट आर्टिस्टको चाहिँ नि अवार्ड जित्छु नै भन्ने एउटा ढुक्क थियो हजुरलाई?
मान्छेहरूले जसरी मलाई माया गरिदिनु भयो, थिएन। म कुनै पनि मुभी गर्ने बेला म अब यो मुभी गरिसकेपछि मैले अवार्ड पाउँछु भनेर म त्यो हिसाबले कहिले पनि सोचेर काम गर्दिनँ मैले होइन। मैले काम आफ्नो 100% गर्ने हो, त्यसपछि त अनि अवार्डतिर मलाई खासै मतलब हुँदैन। मलाई त फ्राइडे रिलिज भएको दिन नै अडियन्सहरूले रेस्पोन्स दिनुहुन्छ, त्यसपछि अनि मैले त्यतिखेर मैले माया मेन अवार्ड त अडियन्सको माया हो कि।
जस्तो मैले चाहिँ नि अब हाम्रो आर्मी अफिसर क्लबभित्र चाहिँ नि कस्तो भने टिभी फिल्मी अवार्डको उसमा चाहिँ नि कस्तो भने हजुरको नाम चाहिँ नि नोमिनेसनमा परेको थियो होइन, त्यसको लागि म पनि गएको थिएँ र मन्जरी फिल्मबाट अवार्ड जित्नु भएको थियो होइन।
हजुर हजुर हजुर। ए हजुर, तपाईँ चाहिँ जानुभएको रहेछ, म चाहिँ गएको थिइनँ होइन, म चाहिँ गएको थिइनँ।
मलाई धेरै खुसी पनि लागेको थियो होइन। हजुर नगए पनि कस्तो भने त्यो मुभीबाट चाहिँ कस्तो भने अवार्ड पाउनु भएको थियो होइन, मलाई धेरै खुसी लाग्यो।
हजुर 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 हजुर
र अर्को कुराकानी गर्दाखेरि के भने जस्तो रातो घरको कुरा आयो होइन, रातो घर चाहिँ हजुरको कस्तो भने यो जेठबाट चाहिँ रिलिज हुँदैछ, जेठ 19 गतेबाट, र हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
हजुर हजुर हजुर। जेठ 19 गते। हजुर हजुर
जस्तो मेरो रातो घर चाहिँ रिलिज हुँदैछ, त्यसको लागि चाहिँ नि कस्तो भने प्रचार प्रसारको लागि आफै जुट्नु भएको छ कि अथवा चाहिँ नि यो फिल्म चाहिँ नि कस्तो भने मेरो राम्रो हुने हो वा नराम्रो हुने हो, के छ हजुरलाई कस्तो लागिरहेछ?
हजुर
यो जस्तो फिल्म त रातो घर त रिलिज हुँदैछ, जस्तो त्यसमा त एउटा साइली भन्ने गीतबाट चाहिँ अलिकति रातो घर अलिकति अगाडि आइरहेछ भनौँ, रातो घर रातो घर रातो घरमा चाहिँ साइली फिल्मको के साइली भन्ने गीत चाहिँ छ भनेर चाहिँ त्यसरी अब जस्तो हामी जस्तो दर्शक श्रोताहरूले त्यसरी सुनिरहनु भएको छ होइन।
हजुर हजुर।
हजुरलाई चाहिँ नि कस्तो भने अब चाहिँ नि कस्तो भने रातो घर रिलिज हुन लागेको बेलामा चाहिँ हजुरलाई कस्तो लागिरहेछ, आफ्नो मनमा कस्तो लागिरहेछ?
अनि फर्स्ट अफ अल त रातो घरमा यो साइली भन्ने गीत छैन होइन। अहिले ठ्याक्क अहिले यो रिलिज हुनभन्दा केही समय अगाडि मेरो साइली भन्ने भिडियो आयो, अनि त्यसपछि एउटा त्यो भनौँ न अब जस्तो अब जसले साइलीको क्यारेक्टर गरेको छ त्यो मेनुका प्रधान ऊ पनि छ रातो घरमा होइन। अब म साइला भनेर मलाई मान्छेहरूले चिनाएको छु, म पनि छु। सो अहिले यो हाम्रो अलिकति चलिरहेको बेलामा चाहिँ हुन्छ नि रातो घरले प्रमोसन गर्ने हिसाबले चाहिँ साइला र साइले हुनुहुन्छ भनेर त्यो प्रमोसन गरिरहेको छ। र आफूले काम गरेको अझै भन्नुपर्दा मुभी 2 वर्ष अगाडि नै यो तयार भइसकेको मुभी हो होइन। जस्तो विदेशमा तपाईँको युएसमा अनि अस्ट्रेलियामा युकेमा यो रिलिज भइसक्यो र त्यहाँबाट हेरेको मान्छेले जुन प्रकारको रेस्पोन्स दिनुभएको छ होइन, एकदम धेरै मान्छेहरूले मन पराइदिनु भएको छ। सो त्यो भएको हुनाले अब अहिले म त हुन्छ नि एउटा मुभीमा काम गरिसकेपछि कतै न कतै त्यो आफूलाई थाहा हुन्छ कि यो मुभी कस्तो बनेको छ र मैले यसमा कस्तो काम गरेको छु भनेर। मलाई त खास भने अलिक चित्त पनि बुझिरहेको थिएन यो 2 वर्ष भइसक्यो रिलिज नभएको भनेर। फाइनली अब जेठ 19 गते रिलिज हुँदैछ, म एकदम एकदम खुसी छु फाइनली रिलिज हुनु। र मान्छेले मेरो मात्रै नभनौँ, यसमा म लगायत विल्सन विक्रम राई, संयम पुरी हुन्छ नि होइन, अनि सलन बस्ने छैन, अनि सुरज सुब्बा नाल्बो दाइको डिरेक्सन हो। सो हेरौँ अब जेठ 19 गते नै थाहा हुन्छ, तर म चाहिँ एकदम खुसी छु र होपफुली मलाई लाग्छ कि मुभीले राम्रो गर्छ होला।
र हाम्रो यहाँ सहभागी मित्रहरूको प्रश्नको उत्तर दिँदै हुनुहुन्छ गौरवजीले। अहिले हामी ब्रेकतर्फ लाग्छौँ। ब्रेक पछाडि यो कार्यक्रमको इम्पोर्टेन्ट पार्ट पनि रहनेछ, त्यो के हो भन्ने थाहा हामी तपाईँलाई दिने नै छौँ। अहिले भने ब्रेकको पालो।
हजुर, स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेकपछि। कार्यक्रम सुन्नुहुन्छ फनाटिक फ्राइडे, जुन कार्यक्रमलाई प्रायोजन गरेको छ लिएगो smartphone, born to be stylish र मलेसिया's नम्बर 1 ब्रान्ड रहेको छ र अहिले नेपालमा तपाईँले सर्वत्र पाउन सक्नुहुन्छ यो कम्पनीको मोबाइल। र तपाईँलाई थाहा छ, हामीले सुरुदेखि नै भन्दै आइरहेका छौँ कि एकजना एकदमै हुन्छ नि लकी पर्सनले चाहिँ आज लिएको स्मार्टफोन पाउन सक्नुहुन्छ। So it's time for Us to reveal. खासमा अहिले एकदमै यो लकी ड्रमा गर्नको लागि गोला प्रथाद्वारा चाहिँ हामी छान्नेछौँ। यहाँ नाम सहभागी साथीहरूको नाम लेखिसकेका छौँ र जो जसले चाहिँ हामीलाई कल गर्नुभएको थियो एकदमै हुन्छ नि हाम्रो प्योर लिसनर, प्योर त अब अरू साथी पनि हुनुहुन्छ होइन, तर साथी जो चाहिँ आउनु भएको छ, जो चाहिँ मेन विनर हुनुहुन्छ र साथी जसले लिएर आउनुभएको छ, साथी आउनु हुनेको नाम लेखेको छैनौँ, जसले चाहिँ लिएर आउनु भएको छ उहाँको चाहिँ नाम लेखेको छौँ। सो हुन्छ नि, don't be disheartened. So गौरवजीको नजिक छु म अहिले। सो हामी घोल्ने हो,
गोल्दै न एकपल्ट हल्लाइदेऊ न।
घोल्ने हो। ल यो माइक चाहिँ म गौरवजीलाई दिन्छु होइन, त्यसपछि म घोल्ने काम गर्छु।
गौरवजीले तान्नुहुन्छ अनि कसको नाम पर्छ उहाँले एउटा आज हाम्रो एउटा मोबाइल प्राप्त गर्नुहुनेछ। उहाँले नहेरिकन नै तान्दै हुनुहुन्छ है। एकदम निष्पक्ष छ। हामी भिडियो पनि खिचिरहेको छौँ, फोटो खिचिरहेको छौँ। होइन, एउटा मात्रै हो। को हुनुहुन्छ लकी विनर आजको लागि?
Oh my God! हाम्रो एकदमै loyal well wisher Nuksha Narayan Shrestha.
What's this? Nuksha Narayan श्रेष्ठजीले जित्नुभएको छ फोन, बधाई छ उहाँलाई, नुक्सजीलाई बधाई छ।
Oh my God! दिन पर्यो ताली ताली।
एकपटक उहाँको लागि फेरि जोरदार ताली र हामी उहाँलाई मोबाइल पनि प्रदान गर्नेछौँ आजको। यो आजको मात्र होइन, यो महिनाको लागि सेलिब्रिटी अफ the मन्थको रूपमा रहनुभएका कलाकार गौरव पहाडीको हातबाट। र कस्तो फिल भइरहेछ तपाईँलाई छोटकरी भन्नुपर्दा?
अब यो म त रेगुलरै कलर परेँ होइन। अब यो जे होस् आज यो जुन स्पोन्सर गर्नुभएको छ त्यो पहिलोपल्ट पाउँदाखेरि त खुसी छु म होइन। यसको लागि चाहिँ तपाईँहरू यो सबै कान्तिपुर एफएम परिवार, विशेष गरेर चाहिँ यो प्रोग्रामको प्रेजेन्टर तपाईँहरू दुईजना र यो स्पोन्सर गर्ने संस्थालाई चाहिँ म धेरै धेरै धन्यवाद दिँदै अब गौरवजीलाई पनि म चाहिँ अब धेरै धेरै धन्यवाद।
तपाईँ गौरव फिल गर्दै हुनुहुन्छ नि होइन?
गौरव, एकदम गौरवलाई गौरव फिल गर्दैछु म।
ल अगाडि जानुहोस् प्लिज, प्लिज अगाडि जानुहोस्। र उहाँ गौरव पहाडीको हातबाट उहाँले एउटा मोबाइल प्राप्त गर्नुभएको छ र नुक्ष नारायणजी हुनुहुन्छ यो महिनाको लागि लकी विनर। र केही छैन, अर्को महिना फेरि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ।
र यो त हाम्रो यो महिनाको सुरुवात जसले चाहिँ हुन्छ नि, हामीले भनेका थियौँ कि सुरुवात हामीले गरिरहेका छौँ, नयाँ सोच, नयाँ राम्रो राम्रो कुराहरू लिएर आएका छौँ भनेर। र this is just the beginning. र अर्को महिनामा पनि हामी यसरी नै साथीहरूलाई चाहिँ निम्ताएर हामी हाम्रो सेलिब्रिटी अफ the मन्थको हातबाट तपाईँलाई चाहिँ लिएको स्मार्टफोन एउटा चाहिँ प्रदान गर्नेछौँ।
अवश्य पनि। र अन्तिममा छोटो कोही केही सोध्न चाहनुहुन्छ भने प्लिज सक्नुहुन्छ। एक मिनटको हामीसँग टाइम छ, धेरै छैन।
र अर्को कुरा, कसलाई गाउन मन छ साइली भन्ने गीत भयो भने पनि उहाँलाई चाहिँ मनोरञ्जन दिन हुन्छ नि, you can make him happy. उहाँले चाहिँ गाउनुहुन्न अरे।
दाइलाई अब आउने मुभीहरूको लागि चाहिँ धेरै धेरै शुभकामना होइन। यसरी नै नेपाली फिल्मलाई माया गर्दै होइन, अझै नेपाली मुभीहरूलाई, नेपाली कलाकारहरू हुन्छ नि उसलाई, नेपाली मिडियाहरूलाई अलिकति माथिल्लो दर्जामा लग्नको लागि हजुरलाई धेरै धेरै धन्यवाद होइन। म एउटा सानो क्वेसन चाहिँ के सोध्न चाहन्छु भन्दाखेरि हजुरले भन्नुभयो नि हजुर मुम्बईबाट उयो
पढेर आएको म एक्टिङ। हजुर हजुर हजुर।
एक्टिङ पढ्नुभएको थियो होइन, मैले पनि त्यो कतैको मैले धेरै पहिला पढेको थिएँ होइन। अनि त्यसमा चाहिँ हजुरले ड्रामाहरू पनि गर्नुभएको थियो।
मैले खास चाहिँ होइन, मैले त्यो थिएटरको सिक्ने र मुभीको सिक्ने छुट्टै डिफ्रेन्ट हुन्छ। सो मैले चाहिँ मुभीको सिकेँ होइन।
हजुर हजुर, होइन,
मैले ड्रामा चाहिँ मैले एउटा प्ले मात्रै एकचोटि म दिल्ली गएको बेलामा दिल्लीमा गरेको छु मैले होइन।
हजुर हजुर,
अनि त्यसपछि नेपाल आइसकेपछि मैले खासै गरेको छैन ड्रामा प्ले चाहिँ।
होइन म इन्डियामै हजुरले एउटा लाइफ समवेयर भन्ने एउटा मैले अस्ति नै,
ए होइन, मैले त्यो ड्रामा होइन, त्यो सर्ट मुभिजहरू त्यो लाइफ समवेयर भनेर मैले गरेको छु।
हजुर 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 हो त्यो गर्नुभएको थियो।
हो हो हो
अनि मैले त्यहाँनिर एउटा कमेन्ट पनि पढेको थिएँ होइन। त्यो टाइममा चाहिँ हजुरले के भन्नुभएको थियो अरे भन्दाखेरि इन्डियन इन्डस्ट्री फिल्म इन्डस्ट्रीमा चाहिँ नेपाली भएर चाहिँ अलिकति यो चान्सहरू मौकाहरू हुन्छ नि त्यो अलिकति नपाउने भएर भन्नुभएको थियो अरे, त्यो भन्नुभएको थियो अरे होइन।
हजुर हजुर हजुर।
अनि यदि त्यो टाइममा त्यस्तो नभएको भए हजुर के इन्डियन मुभी फिल्म इन्डस्ट्रीमै हुनुहुन्थ्यो कि नेपाली आउनुहुन्थ्यो?
म होइन, म यस्तो, म कलाकार हो होइन। म अब उता बम्बईमा पनि काम गर्थेँ, नेपाल पनि आएर काम गर्थेँ। अहिले पनि मेरो केही कुराहरू भइरहेको छ उतातिर होइन। सो अफकोर्स म दुवैतिर जता पनि काम गर्छु र भाइले भने जस्तै अलिकति प्रब्लम चाहिँ हुन्थ्यो when they came to know म नेपाली हो भनिसकेपछि। फेरि अनि एउटा इन्डियातिर एउटा त्यो सोच के छ भने चाहिँ मान्छेहरूले नेपाली क्यारेक्टर चाहियो भनेपछि त्यो चिम्सो आँखा भएकोहरू नै मात्रै हुन्छ नि। हामीलाई देख्यो भने त ऐसे लोग भी होते हैं नेपाल में भन्थ्यो कि उनीहरूको दिमागमा चाहिँ खालि त्यो लाइक हुन्छ नि सानो आँखा भएकोहरू मात्रै भने जस्तो, र हाम्रो महेशजीको जस्तोले मात्रै काम पाउने त्यहाँ होइन, नेपाली क्यारेक्टर, नत्र हामीले चाहिँ अनि कामै नपाउने कि।
सो उहाँको क्वेसनको आन्सर पनि दिइसक्नु भएको छ। अब भने हामी अन्तिम चरणमा आइसकेका छौँ। अब अफ इयर चाहिँ साइले गीत गाएर उहाँलाई हुन्छ नि खुसी बनाउन सक्नुहुन्छ अथवा उहाँलाई इम्प्रेस गर्न सक्नुहुन्छ। तर अहिले भने चाहिँ लास्टमा के भन्न चाहनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई, कस्तो फिल भयो र यहाँको इन्भाइरोमेन्ट, तपाईँ एला आउनु भएको थियो पहिला?
म आएको थिइनँ। म त्यो आज फर्स्ट अफ अल त म रेडियो कान्तिपुरलाई thank you so much भन्न चाहन्छु होइन। मलाई यहाँ आएर मलाई धेरै बोलाइरहेको थियो साथीहरूले यताउता, तर मेरो के के मिलिरहेको थिएन कि, र आज रेडियो कान्तिपुरको मार्फत म यहाँ आउनु पुगेको छु आज। It's राम्रो रहेछ, राम्रो इन्भाइरोमेन्ट होइन, राम्रो रहेछ। र फाइनली यसरी मेरो फ्यान साथीभाइहरूसँग मैले यसरी भेट्ने मौका मैले पाएँ, त्यसको लागि पनि म रेडियो कान्तिपुरलाई thank you so much भन्न चाहन्छु। र फ्युचरमा पनि यसै गरेर भेटघाट गरेर गर्दै गरौँला, बाहिर कतै भेट्यो भने पनि बोलचाल गरौँला होइन। म अलिकति मेरो मेमोरी चाहिँ अलिकति कमजोर छ होइन, यदि मैले चिनिन छु भने पनि हामी त्यहाँ भेटेको भनेर भन्नु भने त्यसपछि म चिन्छु होइन।
ला गाह्रो रहेछ नि त है।
होइन, एकचोटि त्यति चाहिँ गरिदिनु होला, त्यति चाहिँ गरिदिनु होला, किनभने मेरो मेमोरी एकदम खत्तम छ। अनि त्यो अर्को अब मान्छेहरू भेटिरहेको हुन्छ नि त, अनि त्यो अलिकति सम्झिन गाह्रो पर्छ कि। र फिल्स गुड, मलाई एकदम रमाइलो लाग्यो यहाँ आएर। उहाँहरूको यस्तो प्रकारको क्वेसनहरू थियो हुन्छ नि, सायदै अहिलेसम्म त खालि टिभीमा गएर एफएममा गएर इन्टरभ्यू दिनेहरूले जुन प्रकारको उहाँहरूको क्वेसनहरू हुन्छ र त्योभन्दा उहाँहरूले एक्ज्याक्टली अनि उहाँहरूको त्यो क्वेसनहरू डिफ्रेन्ट खालको हुन्छ नि, कतै न कतै त्यो एफएम र टिभीमा जाँदाखेरि चाहिँ यो खालको आउँछ भनेर त्यो थाहा हुन्छ कि दिमागमा हुन्छ नि, तर उहाँहरूको क्वेसनहरू चाहिँ लाइक अब मैले सोध्दै नसोचेको खालको क्वेसनहरू, रमाइलो क्वेसनहरू हुन्छ नि।
वान वे मात्रै भइरहेको थियो।
सो आजको यो हाम्रो लगभग एक घन्टाको भेट एकदम रमाइलो लाग्यो, खुसी लाग्यो।
भेट
Thank you so much,
र एकछिनसम्म त एकछिन बस्नु पनि हुन्छ होला सायद, हुन त तपाईँ एकदमै एकदमै हतारमा हुनुहुन्छ र कार्यक्रममा आइदिनु भयो, thank you so much. एक महिनासम्म हामीलाई टाइम दिनुभयो र तपाईँले जे पनि गर्नुहोस्, हाम्रो शुभकामना तपाईँको साथमा छ र यस शुभकामना तपाईँको साथमा।
thank you so much, thank you so much.
Thank you. र अब भने जाने बेला भइसकेको छ। एला लाउन्जलाई पनि धेरै धेरै धन्यवाद र आगामी हप्ता हामी फनाटिक फ्राइडेमा फेरि पनि उपस्थित हुनेछौँ। ज्येष्ठ महिनाको अर्को सेलिब्रिटी अफ the month घोषणा गर्नेछौँ। तर अहिले पनि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।